के सम्भावना कति हुन्छ सम्भावना?
म यति नै भन्दिनँ, नेपाली आम नागरिक र सबैसँग हाम्रो सचेत जनताहरूसँग, सचेत नागरिकसँग हाम्रो आह्वान रहन्छ, बहुमतको सरकार दिएर हामीले पठाउनुहोस्। काम गरेनौँ भने हामी के भन्छौँ भने शरणार्थी भन्छौँ, बस यति हो। हामी इमान्दारितापूर्वक काम गर्छौँ होइन, थोरै बजेटमा ठुलो विकास गरेर देखाउँछौँ। अहिले त यति कुरो चाहिँ च्यालेन्ज के गर्छु भने नि, म जुन दिन तपाईँले हामीले बहुमत दिएर पठाउनुहुन्छ नि, 5 वर्षभित्र परिवर्तन ल्याउन सकेन भने हामी अनागरिक बन्न तयार छौँ
त्यो तपाईँको अध्यक्षज्यूले पनि भनिरहनु भएको छ, 5 वर्षभित्र चाहिँ जनताको अनुभूति हुने गरी।
है। अनि ठिक छ, उहाँले पनि भन्नुभयो, सुन्नु न, यो मैले विगतमा भन्दै आएको, फेरि पनि भन्छु, हामी अनागरिक बन्न तयार छौँ, तर डेटा स्पष्ट राख्नु पर्यो। जुन दिन हामी सरकारमा जान्छौँ नि, त्यो दिनको वार्षिक प्रति व्यक्ति आय होइन, तपाईँको चाहिँ वैदेशिक अथवा तपाईँको चाहिँ देशको चाहिँ व्यापारिक घाटा, विदेशी युवाको सङ्ख्या होइन, आयात र निर्यातको तपाईँको डेटा राख्नु पर्यो, अनि वैदेशिक ऋणको डेटा राख्नु पर्यो, वार्षिक बजेटको डेटा राख्नु पर्यो। अनि त्यसमा कम्पेयर गरेर आम नेपाली नागरिकलाई हो भन्ने बनाउन सकेनौँ भने नि, हो परिवर्तन भएकै हो चाहिँ एक्ज्याक्ट तपाईँको डेटामा गणितीय अङ्कमा हामीले तपाईँको परिवर्तन ल्याउन सकेनौँ भने हामी अनागरिक बन्न तयार छौँ। अब यसो भन्दाखेरि के भन्छ थाहा छ, फेरि कहाँ 5 वर्ष हुन्छन् भन्छ क्या, भन्छ नि फेरि, हुन्छ पताउनु न धेरै मान्छेले, हो हामी नपताउने काम गर्नै आएको। हिजो एउटा इक्जाम्पल दिन चाहन्छु, हिटलरले मान्छेले तानाशाही भन्छन् भने तापनि कुनै समय जर्मन पहिलो विश्वयुद्धबाट हारिसके पछाडि त्यहाँका चाहिँ जर्मनीहरूले के भन्थे भने नि, अब 200 वर्ष चाहिँ जर्मन पछि पर्यो, अब संसारबाट पछि पर्यो, विकासबाट पछि पर्यो, गरिबी भयो भनेर भन्थे क्या। तर आजको जर्मन हेर्नुहोस् त, जब हिटलरको उदयमान भइसके पछाडि 4-5 वर्षमा चाहिँ तपाईँको आमूल परिवर्तन ल्याइदिएको थियो क्या होइन। हो मैले तानाशाहीको चाहिँ या फेरि चाहिँ त्यो उसको चाहिँ उदाहरण दियो भन्छ होला, हो संसारले तानाशाही उसको देशले गर्यो नि गरेन,